जानु पाउँदैन। ल ल ल, चल चल चल, ल ल चल चल।
जाने छैन।
आजबाट चाहिँ बाचा बन्धन छ, तपाईँ चाहिँ यसको नानीको शरीर छोड्दैन। अब ओखरीले समात्यो भने तपाईँले रक्षा गर्नुपर्छ, यसलाई बाहिर लैजान दिनु पाउँदैन, बिल्कुल तपाईँले रक्षा गर्नुपर्छ भनेर। र यसको बिहादान पनि तपाईँले गरिदिने हो, सबै बिहादान पनि तपाईँले गर्नुपर्छ, बुझ्नुभयो? बिहादान पनि तपाईँले गर्ने, ठिक छ नि? ल चल चल ल, आजबाट चाहिँ कसम खाए, आजबाट चाहिँ चल एकदम यसको नानीको रक्षा गर्छ भनेर, घरको कुलहरूले पितृहरूले रक्षा गर्छ, बाजेले रक्षा गर्छ भनेर चाहिँ आइन्दाबाट चाहिँ नानीलाई त्यसरी दिमाग नगर्ने नबनाउने हो, राम्रो रस्तामा लैजाने हो, घर गृहस्थीमा काम गर्ने बनाउने हो र आगे सन्तान पनि बढाउने हो र आफ्नो देवी देवतालाई आफ्नो पुर्खाले जसरी देवी देवता मानेर गर्छ नाग देवी देवताहरू त्यो पनि लिएर जाने है। ल है, नाग देवता पनि छ पहिलाको मानेको र नाग देवताहरूले माने। ल सत्य सत्य, ल ल ल, खाजा चाहिँ बाचा गर्दैन, सत्य सत्य। अब चाहिँ बाचा बन्धन भयो, अब चाहिँ तपाईँले रक्षा गर्छु भनेर अब तपाईँले अब बाचा गर्नु भयो, आज चाहिँ बाट चाहिँ तपाईँले रक्षा गर्छु भनेर चाहिँ पक्का अब चाहिँ ल अब चाहिँ गर्छ गर्दैन?
गरे आउँछु।
तिन बाचा लियो।
तिन बाचा तिनै कसम भई आयो।
अब सही रास्ता दिन्छ यसलाई।
सही सत्य बाटो दिई आउँछु।
लैजान्छ। अब यसको मन कतै जङ्गलतिर जाने बनाउँछ, अब बनाउँछ, अब सही आफ्नो ज्ञान दिन्छ।
सही सत्य दिई आउँछ।
कतै शमशान घाटमा लैजान्छ, अब लैजान्छ। तपाईँले तिन बाचा गरेछ, अब सही रास्ता दिनुपर्छ।
हामी जान्छौँ बनी आउँछ बनी सादा नहा कहिले कहीँ गरी आउँछ बनी हामी रक्षा त गर्ने छ, तर कुनै बन्धन पनि गरी दिने छैनौँ कसैलाई रहे र हामी यस्तो गर्ने छैनौँ। यो पनि पापैको बाटो हुन्छ, तर सही सत्य बाटोमा चाहिँ हिँड्नु पर्छ।
ल ल ल, खुसी लाग्यो। सत्य बाटो हिँड्नुपर्छ, हो कि होइन? सन्तान त बनाउनु पर्छ कि पर्दैन? कुल सन्तान बनाउनु पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? वंश चाहिन्छ चाहिँदैन तपाईँलाई? वंश चाहिन्छ चाहिँदैन? तपाईँलाई पिण्डदान दिने चाहिन्छ चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ नि। तपाईँ यसको छोराछोरी हुनुपर्छ कि पर्दैन? हुन्छ पर्छ कि पर्दैन? हुनुपर्छ कि पर्दैन भनेको? पर्छ कि पर्दैन? पर्छ नि। पऱ्यो भने तपाईँले त पिण्डदान पाउँछ। कसले पाउँछ पिण्डदान?
मैले
त फेरि तब नातिहरूले दिएको भोलि पिण्डदान तपाईँले पाउने हो। ल अब सही बाटो दियो। ल अब चाहिँ अब नानीले आफै भन्न, अब हे वनदेवता, हे वनदेवी, हे कुलदेवता, हे कुलपित्रहरू, मेरो शरीरमा बसेको देवी देवताहरू शान्त होइदिन।
हे वनदेवता, हे वनदेवी, हे कुलदेवता, हे कुलपित्रहरू, मेरो शरीरमा बसेको देवी देवताहरू शान्त भइदिनु, शान्त भइदिनु।
शान्ति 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 शान्ति। अब के आमै गर्छ त्यस्तो परेन। अब फेरि हे गर्दा चाहिँ गर, त्यो हे गर्नलाई म दिन्छु अहिले म। हे हे गर गर देवै पाउँछ त्यसले। अब शान्ति हुँदैन। अब आफै आफू शान्ति हुने, आफै आफैलाई गर, आफै मनलाई शान्ति गर, शान्ति गर। छोड्दा हात अब ठिक छ। बोलाउने तरिका म सिकाइदिन्छु तपाईँलाई, कसै गुरुले सिकाउँदैन यस्तो, ठिक छ। अब त कहाँ त कहाँ पनि काम्नु मन लाग्दैन तँलाई। यसो यसो गर्दा तँलाई त सिकाइसकेको छु, त्यतिको हुन्छ शरीर गर्दा त्यतिकै। अब तँलाई बोलाउनु सिकाएँ, अब त आफ्नो जग्गामा जा,
म आफै ठाउँमा जान्छु, तर बोलाइ ल्याउँदा आउने छु है।
कोही अगाडि आउँदैन, म आउँछ आउँदैन, कोही आउँदैन। म भने म आउँछु दिँदा पनि एक आउँदैन। जब मैले यसलाई रगत दिएँ त्यो अगोरीलाई अछुत गरिदिएँ मैले।
अगौरी सदा पवित्रै हुन्छ, यसले त झुटो हुने छैन।
अगोरी जो छ यसलाई मैले उ गरिदिएँ, बन्धन गरेको छु। अगोरी जो पहिला पहिला जति आउँथ्यो त्यसलाई नै अब यसलाई बन्धन गरेको छु मैले। जति पहिला थियो छैन, अब यसको घरको कुलको बाजे आफै कुल केलानहरू खेल्दै आउँछ, आफ्नो रस्तामा लैजान्छ।
म त
लु अब आउँ लु लु भन अब आइज भन भन
बाबु, म त सातै पुस्ता अघि को कुलै हुँ है बाबु। म त यसको जिउ शरीरलाईमा गर्भबाटै भेटी आएको हुँ है, तर कोही राम्रो गुरु पाए नभए हामीले राम्रो गुरु तँलाई मात्र देखि आयो, हामी तेरै शरण पर्न आयो है त बाबु।
अब बल्ल आयो।
घरको कुलै बाजे हो, ठिक छ?
ओ म कुलकै हो।
अब कुलको बाजे हो। अब यो ओगरीको फेरि अहिले पूजा गर्थ्यो। अबबाट चाहिँ कुनै ओगरी सगरी छैन। अब यो नानी पुरै घरकै आफ्नो कुलमा आयो, ठिक छ नि?
कुलमा आयो।
कुलमा आयो। अब कुलमा यसले धुप धुना ओगरीको दिन्छ, लेकिन अब कुलमा आयो, यो कुलबाट कहीँ जाँदैन।
दिन्छ। हो, जाँदैन,
कुलको बाजेहरूले आफ्नो पितृहरूले हामी पिण्डदानहरू लिन्छ, जो ब्राह्मणको हिसाबमा त्यो पिण्डदानहरू उनीहरूले पाउँछ।
रक्षा गर्नुहुन्छ।
त्यस कारणले घरको रक्षा गर्नु पनि यिनीहरूको काम हो, यिनीहरू ठिक छ नि, रक्षा गर्छ।
पाउँछ, घरको रक्षा गर्ने आउँछ कुलहरू
त्यस कारणले आफ्नो शाखा सन्तान पनि बढाउँछ। जब यस्तो नानीहरू हुन्छ तब त त्यसले पिण्डदान पाउँछ।
त्यही हो।
पाउँछ।
जब पिण्डदान होइन ओगरी कहाँ हुन्छ?
सत्य जय।
अब अहिले त ओगरी कहाँ हुन्छ सीमा बच्चा? अब है त बाजेहरू अब ठिक छ नि। मैले भन्थेँ नि, म जस्तो गर्छु त्यस्तै म गर्छु,
सत्य गर्छ लट्टे झाँक्रीले कहिले असत्य बाटोमा हिँड्दैन, जान्छ धर्मको बाटोमा हिँड्छ।
ठिक छ नि। म धर्मको रास्तामा हिँड्छु, अधर्मको रास्तामा हिँड्दैन, ठिक छ नि। कसैलाई नराम्रो गरेको छैन, कसैलाई बिगारेको पनि छैन।
छैन छैन छैन।
छैन।
मलाई जुन चाहिँ सही बाटो छ सही बाटो छ, जो धर्मको रास्ता छ धर्म र सर्वप्रथम मनुष्य योनि लियो भने पनि आफ्नो शाखा सन्तान पूर्वजहरूलाई कसले पूजा गर्छ?
ओहो ओहो
जब शाखा सन्तान मास भयो भने पूर्वजले पाउँछ धुपहरू?
हुँदैन।
पाउँदैन नि त।
छैन होइन।
मलाई ठगेर हिँड्ने, अब कुनै ओगरी छैन। आफ्नै शाखा सन्तानको बाजे, सातै पुस्तकको एउटा बाजे थियो, झामी झाँक्री गर्ने, आफै उत्पत्ति भएको, कुनै गुरु थिएन, आफै आफै ज्ञान पाएको,
उता पढ्न बै बोइ फुटै हुँदै आएको।
ठिक छ।
ओहो
भले धुप धुना अगोरीको दिनु सक्छ, बाँकी बात त ओगरीले दिगदार गर्दैन।
दिन सक्छ, दिन्छ, गर्दैन गर्ने छैन, तर आफ्नो मनले पूजा गर्दा बोलाई डाकी ल्याउँदा सहयोग बने गर्ने छ है।
अब बोलाइ ल्याउने ल, त्यति साह्रो गर्दैन जति पहिला गर्थ्यो। नानीको आधा शरीर बोल्दैछ, लेकिन अब चाहिँ नानी अहिले पनि आधा शरीर यसको आफै बोल्दैछ, त्यो पनि थाहा पाउँछु म, किन यसले ज्यादै रुचि लिइसकेको थियो, ठिक छ। अहिले पनि त्यो बोलेको छैन, किन हामीले थाहा पाउँछु यसको शरीरमा हामीले कुल चढाइदिइसकेको छु आफ्नो, ठिक छ नि। कुनै यस्तो अहिले मैले अनुहार हेर्दाखेरि कुनै अघोरीको उसमा चाहिँ छैन अहिले, ठिक छ नि।
छैन।
ए जय भजन लु त, अब त अघोरी बोला त लु, कोही आउनु बाजे रहेछ होला। म सत्य, म झाँक्री हो, सत्य भन्ने खालको झाँक्री हो, ठिक छ नि। ढेङ्ग्रो ढङ्ग्रो ठोक्ने, यसको लागि ढेङ्ग्रो रूप बनाइदिनु, ठिक छ नि।
ओहो डोलै ड्याङ्ग्रो ठोकी आउने। ओहो मह तह बने झाँक्री बाकै चाला कोही ड्याङ्ग्रो ठोकी आउँछ है त।
अब के के ढेङ्ग्रो ठोक्छ? ल ल, बाघको छालाको ढेङ्ग्रो, बाघको छालाको ढेङ्ग्रो पाएर के के छालाको ढेङ्ग्रो ठोक्ने?
हामी बाको पनि ठोक्छ, बाका राको पनि ठोक्छ, हरि नैको
ल
बाख्राको पनि
पनि ठोक्छ।
चल ठिक छ, बाख्रा ढेङ्ग्रो ठोक्छ। चल चल, तपाईँ अब के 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 पूजा गर्छ?
म कालीको हो पूजा गर्छ र शिवको हो पूजा गर्छ है त।
ल ल, अब राम्रो रास्ता ज्ञान दिन्छ यसलाई।
म राम्रो सत्य ज्ञान दिँदै आउने छु है यसको जिउ शरीर लैमा।
ल अब आउने 3 महिनाको बादमा राम्रो कहाँ तक पुग्छ पहले दियो कलश दिन्छु। यसको झाँक्रीको ज्ञान तर म लगेर दिन्छु त्यो कलश, न कि म त्यसको उसमा दिन्छु, म के अरे यो ओखरीमा दिन्छु। यसलाई म लैजान्छु, झाँक्रीको लाइन लगेर बल उयो दिन्छु त्यो कलश, अन्यथा यो यसको उसमा दिने हामीले के अरे यो ओखरीमा हामी दिने, किन ओखरीले आफ्नो सन्तान खतम गरिदिन्छ, त्यसको बाद हुँदैन। अरू अघोरी कहिले पनि हुन्छ, अघोरीले आफ्नो शाखा सन्तानमा आउँदैन, बल्कि आफ्नो चेलाहरूकोमा आउँछ, ठिक छ नि। हो यो बिल्कुल यसको हामीले अघि गरेको त्यसलाई बन्द गरेर कुल उठाइदिएको। कुल अर्थात् जो बाजे थियो शाखा सन्तानमा मलाई देखिदियो अघि नै पहिला देखिसकेको हामीले त चढाइदिएको, ठिक छ नि।
अब कुलमा बाजेको।
बाजेको उसमा आइदिएको, बोलाइदिएको। अब यसले आफ्नो घरमा आफ्नो कामहरू गर्ने, यताउता गर्ने, यता त विवाह सिवाह गर्नु सकिन्छ, ततासता गर्नु सकिन्छ, अनि पूजापाठ गर्नुपर्छ यसले। अब त्यो चिजलाई अघोरीको त्यसलाई त्यति साह्रो याद नगर्ने, अरू घरकै आफ्नो झाँक्रीको थान बनाएर पूजापाठ, शिवकै झाँक्रीको थान बनाएर पूजापाठ गर्ने गऱ्यो भने बोलाउला सपना सपनामा देखाउने, अरू यताउता पूजापाठ गर्ने पनि सिकाउँछ आफै आफै। आस्ते आस्ते जस्तो यो छ त्यस्तै केटी पनि भेट्छ यसले, जस्तो यो छ त्यस्तै केटी पाउँछ यसले, त्यस्तै पाउँछ, धमिनी त्यस्तै पाउँछ।
कुलको।
यसले जस्तो छ यो पनि त्यस्तै त्यस्तै केटी पाउँछ लगभग। त्यो पनि अलिकति सिधा सादा, लेकिन रिस उठे मुख चलाउने पाउँछ, सिधा सादा पाउँछ, ठिक छ नि। र अब चाहिँ राम्रो ल्याउनु पर्छ। ल अब बोला तेरो त्यसलाई झाँक्रीलाई के अरे जे भन्छ त भन्ने। अब तेरो कुललाई आउँछ, कुललाई आउँछ, कुल झाँक्रीहरू आउँछ। पहिला बाजेको झाँक्री पूजा।
ए बाजेहरू आउनु।
त्यो ओखरले आउँदैन बाजुले। अब किन सबसे ठुलो, जति नै ठुलो होस् न, आफ्नो कुल ठुलो हो, आफ्नो कुलभन्दा सरा ठुलो हुँदैन, ठिक छ नि।
कुल हो नि त।
पितृहरू किन पिण्डदान दिन्छ नि, त्यो पितृले पाउँछ, त्यो पितृ काम बन्छ, आफ्नो रक्षा गर्नुपर्छ, ठिक छ नि।
पितृले पाउने हो नि त।
जो पिण्डदानहरू दिन्छ तपाईँहरूले, त्यो पितृलाई दिएको हुन्छ, त्यो पितृले फेरि आफ्नो यस्तो नानीलाई रक्षा गर्नु, त्यही मैले त्यही कार्य अहिले गरेको।
अँ,
जान्ने झाँक्रीले गर्छ, नजान्नेले कहिले पनि सक्दैन, ठिक छ नि। हामीले जगाएको उठाएको, उसलाई सुतेको थियो जगाएको, र त्यो अहिले उयो छ उसलाई बिदाबारी गरेको, पूजा गर्ने हो, लेकिन उसलाई उसको ठाउँमा हामीले थपना दिएको।
तर उसले पनि धुप त खोज्छ खोज्छ।
धुप दिँदैन, अब दिँदैन, अब गर्दाखेरि धुप दिँदैन, चढाउनु पर्दैन जरुरत छ,
त्यो अब नदिए पनि उसले बाधा गर्दैन।
गर्दैन। अब चाहिँ घरको कुलले यसको शरीरमा बचाउँछ, धुप धुना दिइदिनु भइगयो। तर नानीले त्यो लाइनमा जानु भएन, अब यता झाँक्रीको लाइनमा जानुपर्छ,
कुलको धामीमा जानु पर्यो।
जानु कुल धामीबाट झाँक्री लाइनमा जान्छ, झाँक्री लाइनमा जानुपर्छ नि, ठिक छ नि।
लट्टे झाँक्री लाइनमा।
ल अब बोलातिर उसलाई त्यही बाजेले रूप छल गर्छ, बाजेले छल गर्छ। अब बाजे आउँछ, कुलकै आउँछ, पितृ हो त, पिण्डदान लिएको हो, पिण्डदान लियो, नाति नातिनीको रक्षा गर्छ। पिण्ड दिएको त पहिला पहिला तपाईँहरूले श्राद्ध गर्दाखेरि, पितृ श्राद्ध गर्दाखेरि हो त्यो यिनीहरूले बुढोले पाउँछ।
हजुर, दिन्थ्यौँ। हजुर।
अब उनीहरू कर्तव्य बन्छ तपाईँहरूको नानीको रक्षा गर्नेको लागि।
हजुर।
यति बेला त रक्षा गर्ने हो, त्यति बेला पिण्ड मात्रै खाएर के गर्ने हो, ठिक छ नि।
हजुर।
श्राद्धहरू लिएको यस कम समयमा काम आउँछ आफ्नो नानीलाई रक्षा गर्नुको लागि। त्यो जान्नु पर्छ झाँक्रीहरूले कसरी हामीले खेलाउनु पर्छ, कसरी हामीले बुझाउनु पर्छ, र नराम्रोलाई कसरी हटाएर राम्रो उठाएर नानीलाई सही मार्गदर्शन दिनुपर्छ।
अब उसको।
नभए होरी आयो भने नि आफ्नो घर छोडिदिन्छ, परिवार छोडिदिन्छ, त्यसलाई दुनियाँदारको केही मतलब हुँदैन, त्यो आफ्नो परिवार छोडिदिन्छ। त्यस्तो गयो भने त वंशै मिटिगयो, हो कि होइन?
हजुर।
त्यस कारणले त्यसलाई चाहिँ उसलाई हटाएर थानमा राखेर हामीले चाहिँ राम्रोसँग कुललाई उठाएर चलाएको अहिले। यस्तो बहुत कम्ती धामी झाँक्रीले गर्छ, जान्नेले मात्रै गर्छ, नजान्नेले
हजुर।
गर्दैन।
गर्दैन। ठिक छ, ठिक छ केटो। अब त्यो सलते लिनु त अलिकति तिनवटा सलतो अहिले यहीँ खिलाइहाल्छु।